यो मान्छेले काटेर बनाएको आमा, मसिन केही पनि लगाइएन हामीले बनाउँदा।
गोरे हरायो भने चाहिँ भेट्टाइन्छ यहाँ, गोरे ताप्लो हरायो भने चाहिँ भेटाउँछ मैले भनिदिएँ ल।
अनि के छ भन्दाखेरि यो सेती जता तपाईँ सुन्नुहुन्छ नि, त्यहाँ तल गएपछि सेती शान्त हुन्छ है, साइलेन्ट। तल जानुभयो भने सेतीको आवाजै सुन्नुहुन्न कि।
हो, कुरो ठिक हो, ठिक हो।
यस्तो रहेछ है फेरि, आश्चर्य चकित कुरा हो।
यतासम्म तपाईँले सेतीको आवाज सुन्नुभयो नि, त्यहाँ गएपछि सेती साइलेन्ट छ। अब त्यसलाई
फ्लाइटमा बगेर साइन्टिफिक आधार चाहिँ, वैज्ञानिक आधार चाहिँ,
वैज्ञानिक आधारमा थाहा भएन। अब धार्मिक आधारहरू चाहिँ के भन्छ, राम आएर यहाँ तपस्या गरेको भन्ने छ होइन।
रामै
राम र सीता
यहाँ
तल माघ 1 गते आएर तल गएर नुहाएर, गङ्गाले नुहाएर माथि आएर त्यो वनवासको बेलामा आएर चिउरा अनि
हामी आएर
यो अहिलेको यो सिस्टम ठिक लाग्यो मलाई।
यो ठिक छ नि होइन?
यो सिस्टम यताबाट झर्ने, उताबाट माथि आउने।
यसलाई चाहिँ अलि हाइलाइट गरेर हालिदिनु है।
यो भएपछि पो अनि अलि आध्यात्मिक तरिकाले गइयो।
तयारीको लागि रातो रिबनमा रातो रिबनमा
सयको जोडा कि बन्डल हो?
सानी सानी ज्याकेटहरू 1500मा दुईटा लानु। सेलमा सेलमा सेलमा।
सम्पूर्ण भक्तजनहरूमा हार्दिक मेरो तर्फबाट हार्दिक स्वागत गर्दै शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, हरिओम।
आदरणीय शिवराम भण्डारीज्यूलाई आजका प्रमुख अतिथि, आजका आकर्षक पोखरा महानगरपालिका वडा नम्बर 7।
मञ्चमा आसीन पोखरा महानगरपालिका वडा नम्बर 17 का वडा सदस्यज्यू, मञ्चमा आसीन ढुङ्गे आमा समूहका अध्यक्षज्यू, जागरण आमा समूहका अध्यक्षज्यू, त्यसै गरी यस मन्दिर व्यवस्थापन विद्यालयका अभिभावक सङ्घका अध्यक्ष।
होइन आयो आयो, भिड छ भिड, बाफ्रे बाफ्रे।
ना पिएला हमनी सब बिना पानी के बर्दाश्त ना होता। हम दिन में ना बेसी तो 2 लीटर 3 लीटर पानी हमरा चाहिए मिक्सी।
किंवदन्ती अनुसार चाहिँ भगवान् के अरे
तयारीको लागि रातो रिबनमा रातो रिबनमा कृषि विकास केन्द्र कृपया तयारी अवस्थामा बसिनु होला।
जोडा कि बन्डल हो?
शरीर पापले भरेका।
तपाईँको नाम भनिदिनु त।
मेरो गणेश पराजुली, म सङ्घ संस्था सामाजिक टुरिज्म क्षेत्रमा काम गरेको।
हजुर,
म जडीबुटी तरकारी, नेपालको जडीबुटी तरकारीहरू नेपालको जनताले खानुपर्छ भन्ने मान्छे हो।
के के ल्याउनु भएको छ आज?
मैले तरुलहरू, फलफुलहरू, जडीबुटी सबै लिएर आएको छु यो स्टलमा।
कस्तो चलिरहेको छ व्यापार?
व्यापार हाम्रो भन्ने प्रदर्शन छ, हाम्रो आन्तरिक हिसाबले मार्केटिङ छ, बाहिरी रूपले हाम्रो व्यापार छ होइन। म तपाईँको ट्रेकिङ गाइड भएको हुनाले मैले लगभग नेपालमा खेर गएको चिजलाई नेपालको जनताले प्रयोग गर्नुपर्छ। रातो पासपोर्ट बोकेर होइन, नेपालको जडीबुटी 85मा 180-85 प्रकारको सुनखरी फुल छ। नेपालको उयोहरू विदेश लान हुन्न भन्ने मान्छे हो। मेरो एउटा सङ्घर्ष, तर म व्यक्तिगत हिसाबले लडिरहेको छु।
हाम्रो अझै मेरो नाम अनिस परियार।
तपाईँको नाम भनिदिनु न। कतिजना हुनुहुन्छ नि?
हाम्रो अहिले चाहिँ 5वटा बाजा छ।
हजुर,
हामी चाहिँ अहिले 5वटा बाजाहरू छ। अरू चाहिँ बाजाको त्यो लोभहरू लागेको नौमती बाजाको संरक्षण गर्दै हामीले अपाङ्ग बाजाहरू लिएर आएको छौँ। अनि त्यसैको लागि अब अरू बाजाहरू पनि पुगेको छैन, त्यही सहयोगको लागि हामीले बाजा बजाउँदै बसिरहेको छौँ। हामीले
कसरी सिक्नुभयो बाजा बजाउनु चाहिँ यहाँहरूले?
बाजा बजाउन अब मैले चाहिँ अब बचपनबाटै बजाउँथेँ मैले बाजाहरू चाहिँ।
हजुर,
अनि मैले जानेको अब साथीभाइले जानेको बिस्तारै बजाउँदा बजाउँदै गर्दाखेरि सबैले अब अलिअलि जान्ने भयो। अनि त्यसपछि अनि बाजाहरू एकजुट गरेर सानो सानो रकमहरू सङ्कलन गरेर अनि हामीले बाजाहरू ल्याएको। अझै बाजाहरू थप्न पर्ने आवश्यकता छ अझै।
कतिजना हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ हामी 8जना छौँ।
8जना हुनुहुन्छ।
हजुर।
अनि कसैले तालिमको लागि बजेट दिने महानगर वडा के छ?
होइन, बाजा चाहिँ हाम्रो अब वडाबाट अनि अब यो हाम्रो सिआइएल छ, अफिस छ, उहाँबाट हामीलाई सहयोग गर्नुभयो। अरू बाजाहरूको चाहिँ अब हामीले आवाज उठाउँदैछौँ। अब कतैबाट आएछ भने कतैबाट अब हामीलाई बाजाहरूको अब सहयोग मिलेछ भने हामी चाहिँ आभारी हुनेछौँ।
कुन संस्था भन्नुभयो?
हाम्रो सिआइएल पोखरा।
सिआइएन।
हजुर, सिआइएल पोखरा।
फोन नम्बर भनिदिनु न। भन्नु त।
98 643 82 085।
हजुर, हुन्छ।